सामुदायिक वनकै अथवा यो वनसँग सम्बन्धित कुराहरूमा के भन्न चाहनुहुन्छ यहाँले?
यो वन सम्मत कुरामा त सर म के भन्न चाहन्छु भन्दाखेरि यो अलि धेरै पहिला अब सामुदायिक वन भन्ने एउटा चाहिँ भाषा चाहिँ थिएन सर, होइन?
हजुर।
पहिला के थियो भन्दाखेरि अब यहाँसम्म यो व्यक्तिको, यहाँसम्म यो व्यक्तिको भनेर मानव घर घर व्यक्तिको हिसाबले चाहिँ जङ्गल चाहिँ सुरक्षित रहन्थ्यो। अहिले तपाईँको यो वनको सिस्टम कस्तो ल्याइदियो भन्दाखेरि यो सामुदायिक वन भनेर चाहिँ नाम चाहिँ घोषणा गरियो। सामुदायिक वन भनिसकेपछि वन चाहिँ सरकारलाई हस्तान्तरण गरियो। सरकारलाई हस्तान्तरण गरिसकेपछि तपाईँको जनता पनि सरकारतिर हो कि अब हाम्रोतिर हो जङ्गल।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हिमाली वनको कुरा गर्दैछौँ। बझाङ जिल्लामा रहेको हिमाली क्षेत्रको वन सखाप हुँदै गइराखेको भनेर समाचारहरू प्रकाशनमा आएका छन्। एक दशक यतासम्म अकल्पनीय रूपमा हिमाली वन, बझाङ क्षेत्रको हिमाली वनका डाँडा पाखाहरू नाङ्गा हुने क्रम बढेको तथ्यहरू बाहिर आएको छ र यस सम्बन्धमा बसन्त प्रताप सिंह बझाङका पत्रकार हुनुहुन्छ, खोज पत्रकारिता केन्द्रसँग पनि सम्बन्ध हुनुहुन्छ। उहाँको समाचार कान्तिपुर दैनिकमा प्रकाशनमा आएको छ, सखाप भयो हिमाली वन भन्ने शीर्षकमा। र यस विषयमा कुराकानी गर्नको लागि स्वयं पत्रकार बसन्त प्रताप सिंह र त्यसपछि बझाङका डिभिजन वन कार्यालय बझाङका प्रमुख कर्णबहादुर खातीसँग मैले कुराकानी गर्ने प्रयास गर्नेछु। तर आज बिहानैदेखि यो नेटवर्कमा समस्या भएर टेलिफोन सम्पर्क पनि भइ नराखेको हुँदाखेरि कुराकानी हुन नसकिने जस्तो मैले ठानेको छु उहाँहरूसँग। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पनि यो धेरै नै समस्या आएको भन्ने कुराहरू आएको छ। यस विषयमा कुराकानी गर्नको लागि मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निर्देशक डाक्टर रेवती रमण पाण्डे परियोजना निर्देशक हुनुहुन्छ, उहाँसँग समय माग्दा उहाँले बोल्न नमान्नु भएको मैले बेहोरा जानकारी गराउँदछु। यसै गरी परशुराम राउत सूचना अधिकारी हुनुहुन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सूचना अधिकारी। उहाँले हामीलाई वास्तवमा सूचना नै दिइँदैन सुरुमा त, त्यसपछि अब मसँग त योसँग सम्बन्धित कुनै पनि सूचना नभएको हुँदाखेरि या कार्यालय प्रमुख डाइरेक्टर साहबसँगै बोल्दा राम्रो हुन्छ भन्ने कुरा उहाँको रहेको छ। यो सम्बन्धमा प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनाको यो कोल्ड स्टोरसँग सम्बन्धित सूचना मसँग छैन भन्ने कुरा उहाँले गरिसकेपछि यो काममा खटिएका इन्जिनियर जगन्नाथ तिवारीजीसँग मैले कुराकानी गरेको थिएँ। उहाँ ताप्लेजुङ क्षेत्रको ग्रामीण भेगमा भएको हुँदाखेरि हिजो सम्पर्क हुन सक्यो, आज बिहान उहाँसँग पनि टेलिकमको नेटवर्कको कारणले गर्दाखेरि कुराकानी हुन सकेन, नत्र यस विषयमा कुराकानी गर्न म तयार छु भन्ने कुरा इन्जिनियर साहबले भन्नुभएको थियो। यो कैलालीमा कृषिको 11 करोड अनुदान अनेरा सोभियोका पूर्व जिल्ला अध्यक्षले पाए भन्ने कुरा यो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै कुरा छ। प्रधानमन्त्री कैलालीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट अनुदान पाउनेमा पहुँचवाला नेता परेका छन्। यो देशैभरि यो नयाँ पत्रिकामा यो प्रकाशितै भएको छ। यस विषयमा कुराकानी गर्नको लागि कैलालीमा नाम जोडिएका व्यक्ति अथवा नवीन साहुले पाउनु भएको छ। कैलालीमा शीत भण्डार चलाउन तत्कालीन एमालेको भातृ सङ्गठन अनेरा सोभियोका डडेलधुरा अध्यक्ष रहेका नवीन साहुले 11 करोड सम्झौता गरेका थिए। 2 करोड 20 लाख पेस्की बुझेर उनी काम नगरी बसेका छन् भनेर समाचार प्रकाशनमा आएको छ। उहाँसँग पनि मैले हिजो कुराकानी गरेको थिएँ। उहाँले यस विषयमा अहिले बोल्न नसकिने, यो परियोजनाको कागजात अख्तियारले लिएको हुँदाखेरि, अनुसन्धानमै भएको हुँदाखेरि हामीलाई पनि मार्का परेको छ। ऋण काटेर हाम्रो जमिन धितो राखेर हामीलाई त्यो सम्झौता गरिएको हो। अब त्यहाँ चाहिँ केही कामहरू हामीले गरेका छौँ, 2 करोड 20 लाख मात्रै लिएर केही हामीले काम पनि गरेका छौँ। त्यसपछि सरकारले भुक्तानी दिन्छ कि दिँदैन त्यसमा विवाद आइसकेपछि घरबाट खर्च गरेर लगायो भने त हामी डुब्छौँ, त्यही भएर हामीले काम गर्न सकिराखेका छैनौँ भन्ने भर्सन नवीनजीको रहेको थियो। कैलाली गोदावरी नगरपालिका वार्ड नम्बर 7 मा शीत भण्डार बनाउने परियोजना सफल एग्रो फार्म प्रणालीसँग सम्झौता गरिएको हो र त्यसका मालिक नवीन साहुजी रहनु भएको छ। माघ 2077 मा सक्ने गरी 2027 27 माघ 2075 मा सम्झौता थियो, तर काम अघि बढ्न सकिराखेको छैन। यस विषयमा मिडियामा अहिलेलाई नबोल्ने, तर आवश्यक परेको बेला म चाहिँ त्यो परियोजना कसैले लिन्छ अथवा सरकारले फिर्ता गर्छ गर भन्यो भने पनि त्यो फिर्ता गर्न म तयार छु भनेर उहाँले आफ्नो कुरा चाहिँ मसँग अफलाइनमा राख्नुभएको कुरा पनि म जाहेर गर्दछु। र बाँकी तथ्यहरू यो प्रधानमन्त्री कृषि आधुनिक परियोजनाबाट नै हामी पीडित छौँ। अख्तियारले कागजातहरू जफत गरेको अनुसन्धानको लागि लगेको हुँदाखेरि हामीले पनि काम गर्न नसकेको उहाँले चाहिँ स्वीकार गर्नुभएको छ। गोदावरी 7 स्थित पूर्व पश्चिम राजमार्गबाट 500 मिटर दक्षिणतर्फ आफ्नै जग्गामा शीत भण्डार चलाउने भनेर साहुले सम्झौता गरेका थिए। उनी तत्कालीन एमालेका अखिलका पूर्व जिल्ला अध्यक्ष हुन्। 2054मा उनी कैलाली अखिलको अध्यक्ष थिए। उनी थप अनुदान भुक्तानीको ग्यारेन्टी नभएकाले कामले गति नलिएको जवाब उहाँले दिनुभएको छ। एउटै प्रकृतिको योजनामा नेपालगञ्जमा गत वर्ष गरेको कामको भुक्तानी सरकारले अहिलेसम्म दिएको छैन। त्यही भएर हामीले पनि ऋण काटेर काम अगाडि बढाउन नसक्ने स्थिति रहेको नवीनजीले हामीलाई पनि बताउनु भयो। मसँगै कुरा भएको थियो, उहाँले यो बताउनु भएको थियो। र यस सम्बन्धमा थप कुराकानी गर्न डाक्टर रेवती रमण पाण्डेले बिहानको समय मसँग प्याक छ, म कुरा गर्न सक्दैन, 10 बजेपछि भएपछि म तयार छु भन्ने, हाम्रो कार्यक्रम अहिले नै लाइभ गर्नुपर्ने भएको हुँदाखेरि उहाँसँग कुराकानी गर्न सम्भव भएन। सूचना अधिकारी, परियोजनाका सूचना अधिकारी परशुराम राउतले हामीसँग यो विषयमा मसँग खासमा सूचना नै यो के अरे चाहिँ कार्यालय प्रमुखपछि दोस्रो तहमा भएको व्यक्तिलाई सूचना अधिकारी बनाउने हो, म त्यो पनि होइन, मलाई सूचना अधिकारीबाट हटाइदिनुहोस् पनि भनेको त्यो पनि मान्नु भएन। सूचना दिन पनि पुरा सोध्नुपर्ने हुन्छ, सोधिसकेपछि यो दिने यो नदिने भन्ने कुरा हुन्छ, हामीलाई त गाह्रो छ हजुर भनेर चाहिँ उहाँले भनेको स्थिति। इन्जिनियर जगन्नाथ तिवारी ताप्लेजुङमा रहेको हुँदाखेरि अहिले बिहान मैले उहाँलाई फोन गर्दाखेरि सम्पर्क हुन सकेन, भर्खरै पनि गरेको थिएँ, त्यही भएर यस विषयमा थप कुराकानी गर्न नसकिने स्थिति छ। बझाङको कुराकानी गर्दाखेरि पनि आज टेलिकमको समस्याले गर्दाखेरि हाम्रो प्राविधिक मित्रले मलाई सङ्केत गरिराख्नु भएको छ, फोन लागिराखेको छैन। सामुदायिक वनकै कुरा पनि गरौँ। सुदूरपश्चिम यो सुरुवाती चरणमा नेपालमै सामुदायिक वनको जुन कन्सेप्ट सरकारले ल्यायो त्यो एकदमै सफल देखिएको। यो तपाईँको विभिन्न कालखण्डमा जङ्गलहरू फडानी हुने क्रम एकदम व्यापक रूपमा रहेको थियो। त्यो स्थितिलाई नियन्त्रण गर्नको लागि सामुदायिक वनको अवधारणाले त्यसलाई चाहिँ नियन्त्रण गर्न सकेको थियो। सुरुको दिनहरूमा सामुदायिक वन कार्यक्रम सफल पनि देखिएको। नेपालकै यो सामुदायिक वनको कुरालाई उदाहरणको रूपमा लिए अन्य देशहरूमा पनि यसको प्रयोग गरियो भन्ने कुराहरू पनि सम्बन्धित क्षेत्रका विज्ञहरूले भनेको स्थिति हो। तर अहिले आएर ठ्याक्कै उल्टा भएको छ। सामुदायिक वनमा जति ब्रह्मलुट अरू कुनै ठाउँमा पनि नभएको कुरा बेहोरा चाहिँ जानकारीमा आउँछ विभिन्न पत्र पत्रिकामा। इभन कि सामुदायिक वनको यो चुनाव, यो उपभोक्ता समितिको चुनाव गर्नको लागि राजनीतिक दल पछि प्यानलहरू बनाइन्छन्, त्यसमा लाखौँको खर्च गरिन्छ, खसी रक्सी मासु खुवाइन्छ, वन कार्यालयका चाहिँ वन कर्मचारीहरूलाई प्रभावमा राखिन्छ, राजनीतिक दलका अब यो विभिन्न जनप्रतिनिधिहरू, सांसद मन्त्रीजीहरूलाई आफ्नो हातमा लिएर यो सामुदायिक वन उपभोक्ता समितिको चुनाव जित्ने प्रपञ्च रचिन्छ। र जब यो प्रपञ्च रचिन्छ त्यसपछि पदाधिकारी नियुक्ति भइसकेपछि सालका गोलिया सँगसँगै त्यहाँबाट उठेको सानसानो चाहिँ पैसा सङ्कलन गरेको पैसामा पनि रजाई गर्ने, लुछाचुडी गर्ने प्रवृत्तिले गर्दाखेरि देशैभरिका अब सुदूरपश्चिमकै कुरा गर्ने हो भने कैलाली, कञ्चनपुर, कैलालीका साझेदारी वनका कुराहरूमा विवाद छ, सामुदायिक वनका कुराहरूमा विवाद छ, राष्ट्रिय वन क्षेत्र सखाप भइराखेको स्थिति छ, हिमाली वनको कुरा नै त्यस्तो भइराखेको छ, भोजपत्र यार्सा गुम्बा टिप्न जानेहरूले त्यस्तै सखाप पारिराखेको छ। सुदूरपश्चिमको दार्चुला र बझाङको भूभाग हिमाली क्षेत्रमा पर्दछ, त्यहाँ प्रत्येक वर्ष 7 महिना जसो अत्यधिक दोहनले गर्दाखेरि हिमाली क्षेत्रको वन पनि उजाड भएको छ। तराई क्षेत्रको वन अब चाहिँ यो सामुदायिक वन उपभोक्ता समितिका स्वयं पदाधिकारीहरूको संलग्नतामा फाँडिँदै गइराखेको छ। सर्वसाधारण उपभोक्ताहरू हैरानी पर्नु खेप्ने राखेको स्थिति छ। अब यो वैज्ञानिक वन व्यवस्थापनको पनि विविध कोणहरूबाट यसको विरोध भइराखेको स्थिति छ। अब सबै खानकै लागि, सबै त्यो चाहिँ आफ्नो गोजी भर्नकै लागि पदाधिकारी हुन्छन् भन्ने एउटा चाहिँ सर्वसाधारणमा एउटा यो चाहिँ यो छाप परेको स्थिति छ, जुन एकदम नराम्रो हो। अब मैले श्रोताहरूको लागि टेलिफोन सम्पर्क हाम्रो चाहिँ स्टुडियोको टेलिफोन लाइन खुला गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग फुर्सद छ भने कृपया 091 410 216 फोन गरेर सामुदायिक वनमा तपाईँहरूको वरिपरिकै सामुदायिक वनमा के भइराखेको छ भनेर पनि जानकारी गराउन सक्नुहुनेछ। अथवा तपाईँहरूले यो चाहिँ तथ्यहरू बाहिर आएको छ, सामुदायिक वनमा व्यापक भ्रष्टाचार छ, व्यापक अनियमितता छ, वन फडानी भइराखेको छ, केही वर्षभित्रै तराईको यो वन क्षेत्र पनि उजाड हुन्छ भन्ने किसिमका यो चाहिँ आम सामाजिक सञ्जालहरूमा पनि यी कुराहरू अभिव्यक्त भएका छन्। यो जिल्ला अदालत, उच्च अदालतसम्म पनि धेरै सामुदायिक वनहरूका यो तपाईँको मुद्दाहरू परेको स्थिति छ। त्यहाँ पनि राजनीतिक अथवा विभिन्न कोणबाट हामीले हार्नु परेका कुराहरू पनि सामुदायिक वनका उपभोक्ताहरूले भनिराखेको स्थिति छ। खैर त्यो चाहिँ अब न्यायालयका कुराहरूमा हामीले धेरै कुरा भन्न आवश्यक पनि हुँदैन, टिप्पणी गर्नु पनि उपयुक्त हुँदैन। तर पनि तपाईँहरूले आफ्नो वरिपरि सामुदायिक वनकै कुरा गर्ने हो भने के भोगिराख्नु भएको छ, यथार्थता के छ भनेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ, जसको लागि टेलिफोन नम्बर 091 410 216 यहाँको लागि खुला रहेको मैले जानकारी गराउँछु। र पुनः हामी बसन्त प्रताप सिंह र कर्णबहादुर खाती डिभिजन वन कार्यालय बझाङका प्रमुख हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नेछौँ। यो तपाईँको नेटवर्कको प्रब्लमले गर्दाखेरि सम्पर्क भइराखेको छैन। आजको प्रोग्राममा जो जो व्यक्तिसँग मैले कुराकानी गर्ने भनेर तय गरेको थिएँ उहाँहरूसँग झन्डै झन्डै कुराकानी हुन सक्दैन कि भन्ने पिर परिसकेको स्थिति छ। 091 410 216 फोन गर्न पुनः अनुरोध गरेँ। यदि त्यस्तो होइन भने केही सामग्री मैले आफै प्रस्तुत गर्नुपर्ने हुन्छ। हिमाली वनको कुरा गर्दाखेरि दशक अघिसम्म हराभरा बझाङको हिमाली क्षेत्रका डाँडाकाँडा अहिले नाङ्गा भएका छन्। मानवीय अतिक्रमणले बहुमूल्य जडीबुटी लोप हुन थालेका छन् भने आश्रित वन्यजन्तु पलायन भइसकेका छन्। यार्सा टिप्नेका कारण धुपीको जङ्गल सकियो, भेडाबालाले भोजपत्र सिद्ध्याए भनेर बसन्त प्रताप सिंहले लेख्नु भएको छ। हाम्रो टेलिफोन लाइनमा मैले बजेको सुन्दैछु बाहिरबाट, सम्भवतः कुनै हाम्रो आदरणीय श्रोता हुनुहुन्छ भने उहाँको अवधारणा राख्न पायो भने सुनमा सुगन्ध हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। हजुर यहाँलाई हार्दिक हार्दिक स्वागत छ, नमस्कार छ। को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म क्याम्पस चोकदेखि सुरेन्द्र धामी बोल्दैछु सर।
हजुर यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। सामुदायिक वनकै अथवा यो वनसँग सम्बन्धित कुराहरूमा के भन्न चाहनुहुन्छ यहाँले?
यो वन सम्मत कुरामा त सर म के भन्न चाहन्छु भन्दाखेरि यो अलि धेरै पहिला अब सामुदायिक वन भन्ने एउटा चाहिँ भाषा चाहिँ थिएन सर, होइन?
हजुर।
पहिला के थियो भन्दाखेरि अब यहाँसम्म यो व्यक्तिको, यहाँसम्म यो व्यक्तिको भनेर मानव घर घर व्यक्तिको हिसाबले चाहिँ जङ्गल चाहिँ सुरक्षित रहन्थ्यो। अहिले तपाईँको यो वनको सिस्टम कस्तो ल्याइदियो भन्दाखेरि यो सामुदायिक वन भनेर चाहिँ नाम चाहिँ घोषणा गरियो। सामुदायिक वन भनिसकेपछि वन चाहिँ सरकारलाई हस्तान्तरण गरियो। सरकारलाई हस्तान्तरण गरिसकेपछि तपाईँको जनता पनि सरकारतिर हो कि अब हाम्रोतिर हो जङ्गल भन्नेमा जनताहरूको चाहिँ मत कतातिर हो भन्ने अलिकति जनताहरूलाई क्लियर भएन।
नै सामुदायिक वनको अवधारणाले त यो स्थानीय नागरिकहरूलाई तपाईँहरू जङ्गलको व्यवस्थापन गर्नुहोस्, त्यसबाट केही फाइदा पनि लिनुहोस्, जङ्गललाई सुरक्षित गर्नुहोस् भनेर सरकारले समुदायलाई हस्तान्तरण गरेको हो। यो वनको कन्सेप्ट चाहिँ यस्तो हो। तर त्यो वरिपरिका भन्दा पनि अझ चाहिँ यो त्यो उपभोक्ताको रूपमा अन्य व्यक्तिहरू, जङ्गलसँग सरोकार नभएका व्यक्तिहरूले गर्दाखेरि पनि सामुदायिक वनमा समस्या छ भन्ने कुरा बुझिन्छ। तपाईँको विचारमा चाहिँ के छ यो खासमा?
अब त्यो त त्यही नै हो सर, होइन? अब चोरी निकासी गर्ने, त्यसपछि तपाईँको अन्य क्रियाकलाप गर्ने, त्यहाँबाट अब धेरै जसो त अब यही हो, कोर्डिनेसनको आधारमा चाहिँ चोरी निकासी हुन्छ त्यहाँबाट।
सबैसँगको कोर्डिनेसनको आधारमा स्वयं वनका पदाधिकारीहरू, मतलब यो उपभोक्ता समितिकै पदाधिकारीहरूको मिलोमतो हुन्छ भन्ने कुरा आउँछ।
हजुर
यसमा चाहिँ कतिको चाहिँ तपाईँ विश्वस्त अथवा सहमत असहमत के हुनुहुन्छ?
हजुर नाइ, म यो कुरामा एकदमै अस्वस्थ छु। यो कुरा चाहिँ तपाईँको च्यानलकै आधारमा चोरी निकासी हुने, कमिसन खाने, भोज भत्यार गर्ने, एउटा सामान्य कुराको तपाईँको कुनैको अब एउटा मिटिङ गोष्ठी गर्नु पर्यो भनेपछि ठुल्ठुला नेताहरूको चाहिँ एउटा हात लिएर आफू चाहिँ पदबाट चाहिँ अलिक ठुलो पदमा जान खोज्ने, होइन? यो सबै क्रियाकलाप चाहिँ यो पदकै आधारमा चाहिँ यो हाम्रो देशको सबै सम्पूर्ण कुराहरू चाहिँ यो बिग्रिरहेको अवस्था हो। यो जबसम्म चाहिँ तपाईँको यो सत्ता र असत्ताको कुरा गर्ने कुरा चाहिँ जबसम्म चाहिँ तपाईँको सकिँदैन तबसम्म यस्तो कुरा अझै बढी चाहिँ हुन जाला, तर कम चाहिँ नहोला।
र जुन कन्सेप्टका साथ सरकारले सामुदायिक वनको अवधारणा ल्याएको थियो त्यो कन्सेप्टको सुरुवाती दिनमा त्यो सफल देखेको पनि अहिले आएर त्यसमा चाहिँ व्यापक चाहिँ अनियमितता भएको पाउनु भएको छ र जङ्गल क्षेत्र जोगिन होइन भन्ने एउटा आम चिन्ता चासोको छ, त्यसमा तपाईँ पनि गम्भीर हुनुहुन्छ।
हजुर सर, हजुर
हवस्, समय दिनुभयो, फोन गर्नुभयो, उहाँ यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ पुनः।
हजुर सर।
हवस्, उहाँ हुनुहुन्थ्यो क्याम्पस रोडबाट। र बझाङको एकजना अर्को श्रोताको टेलिफोन सम्पर्क बजिसकेको छ, मैले यो उहाँसँग कुराकानी गर्नुपर्ने हुन्छ। हजुर आदरणीय श्रोता, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म उत्तर बेहणीबाट सिद्धराज पनेरू बोल्दैछु।
हजुर हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु हजुर। म पनि शिवपुरी सामुदायिक वनको उपभोक्ता पनि हो। खुसी लाग्यो यो प्रसङ्ग जोड्दा।
हजुर हजुर, के भन्न चाहनुहुन्छ यो?
खास गरेर के छ भने सबैतिर चाहिँ इच्छा शक्ति धेरै ठुलो कुरा हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसमा नेतृत्व कसले गरिरहेछ भन्ने कुरा प्रधान कुरा हो होइन। तपाईँको यदि व्यक्ति राम्रो छ, उसको सामुदायिक वनप्रतिको सोच सरकारले त गर्दाखेरि राम्रो सोच बनाएको हो, आफ्नो नजिकको वन त्यहाँका जनताको संरक्षणमा रहोस् र उनीहरूले चाहिँ त्यहाँ आवश्यक पर्दा काठ दाउरा घाँसपात पनि अब अनुकूल मिलाएर लिन सकुन् होइन, र त्यो वनको संरक्षण होस् भन्ने सरकारको नीति हो। तर पछिल्लो समय केही धेरै ठाउँमा चाहिँ अब चोरी तस्करीमा संलग्न भएका, काठ बिक्रीमा चाहिँ पक्राउ भएका, पक्रिएका पनि हामी घटना सुन्छौँ। तर हाम्रो यो सामुदायिक वनमा अहिलेसम्म त्यस्तो खासै घटना सुनिएको छैन। अस्ति भर्खरै मात्र केही दिन पूर्व मात्र साधारण सभा पनि भएको थियो, मलाई पनि त्यहाँ आमन्त्रित गरिएको थियो। मैले उहाँलाई त्यही भनेको थिएँ कि यो वनमा हामी बीसौँ हजार रुपियाँ किलो पर्ने जडीबुटीहरू पनि लगाउन सक्छौँ होइन। त अस्ति मात्रै नवजीवन सहकारीको एउटा टिम भारतमा भ्रमणमा गएको रहेछ। उहाँको एक सदस्यसँग मैले अस्ति साक्षात्कार गर्दाखेरि एउटा भारतमा भएको एउटा सहकारीले 365 उत्कृष्ट स्कुल चलाएको भन्ने उहाँले सुनाउनु भएको थियो मलाई होइन। त नेपालमा पनि धेरै राम्रा वनहरू पनि छन् जसले धेरै राम्रो काम गरेका छन्। त्यही भएर मैले अस्तिको साधारण सभामा पनि सुझाव राखेको थिएँ, उहाँहरूले अघिल्लो कार्य समिति निर्वाचित हुनुभन्दा पहिले एउटा टुर जाने भनेर बजेट विनियोजन गर्नुभएको थियो। त्यो पछि विवादमा परेर चुनावको मुखमा जान पाउँदैन भनेर गएन। तपाईँहरू एकचोटि हेरेर आउनुहोस्, बल्ल कुनै ठाउँमा हामीले 5 रुपैयाँ लगानी गरेर 50 रुपियाँ आम्दानी गर्ने सोच राख्छौँ भने हामीले अन्यथा मान्नु हुँदैन होइन। त नेपालकै उत्कृष्ट वनले कसरी चाहिँ गरेका छन् भनेर त्यो तपाईँ अवलोकन गर्नुहोस्, त्यसपछि यहाँ कुरा त्यो कुरा लागू गर्नुहोस्। त्यो गर्दाखेरि राम्रो आम्दानी हामी वनबाट लिन सक्छौँ। खालि त्यो चाहिँ दाउरा बेच्ने, कहिलेकाहीँ 1-2 क्युफिट गोली, मतलब चाहिँ अब त्यहाँ काठ बिक्री वितरण गर्दा कस्तो हुन्छ भने एक गोली या 4 जनालाई भाग पर्छ। अब एउटा कडी पनि नआएर मान्छेले के घर बनाउँछ के गोठ बनाउँछ आखिर होइन। त्यसले गर्दाखेरि तपाईँ राम्रो ठाउँको अवलोकन गर्नुहोस् अनि त्यो भित्र चाहिँ हामी जडीबुटी जन्य चिजहरू जसको बहुमूल्य जडीबुटीहरू हामी सामुदायिक वनमा उत्पादन गर्न सक्छौँ, त्यस्तो गर्नुहोस् भनेर मैले सुझाव दिएको थिएँ। आज पनि तमाम हाम्रा पदाधिकारीहरूले रेडियो सुनिरहनु भएको छन् भने पुनः म यो सामुदायिक वनको विकासमा यहाँहरू लाग्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद।
अनि सिद्धराजी, जस्तो कि तपाईँको शिवपुरी सामुदायिक वन क्षेत्रभित्रै रोड पनि गएको छ, बिचमा सुकेका सालका रुखहरू छन्, यो रुखहरू काट्न चाहिँ सामुदायिक वनले डिभिजन वन कार्यालयबाट अथवा सम्बन्धित निकायबाट त्यो चाहिँ आदेश मागेर हटाउन सक्दैन? के छ यो विषय?
त्यो नारायणजी धेरै राम्रो कुरा सुनाउनु भयो। मेरो त यो आफ्नै 4 नम्बर वडा भएको हुनाले म थोरै राजनीतिमा पनि सक्रिय छु, यहाँलाई अवगत छ। मैले पटक पटक ती सुकेका रुखको मेरो फेसबुकमा कसैले हेर्न चाहन्छ भने त्यो फोटोहरू पनि छन्। त्यो बाँगाटिङ्गा नाली सुकेका रुख यसले कुन अवस्था ल्याउन सक्छ भनेर पटक पटक गरेका थिएँ।
जतिखेर पनि दुर्घटना हुन सक्नेछ। कालोपत्रीको चाहिँ त्यो योजना परेको छ सम्भवतः, त्यसैमा रुखहरू राखेर कालोपत्री हुँदैछन्। यी र यस्ता कुराहरू जो चाहिँ समस्याले गर्ने विषयवस्तुहरूमा सामुदायिक वनको अथवा सम्बन्धित वन कर्मचारीहरूको ध्यान नजानुले गर्दाखेरि अझ जोखिम बढ्ने कुराहरूमा पनि ध्यान जाओस् भनेर मैले अनुरोध गर्न चाहन्छु। फोन गर्नुभएकोमा धन्यवाद छ। केही थप्नुहुन्छ भने पनि अनुमति छ यहाँलाई।
नै धेरै धेरै धन्यवाद। अब मैले पनि त्यस विषयमा कुरा राख्दाखेरि उहाँहरूले यसको लागि काठको प्रक्रिया त धेरै यो नेपालको चाहिँ कानुन मैले कतिपय ठाउँमा मेयरले पनि भनेको सुन्छु, अब यो काठको भनेको ज्यानमारा भन्दा पनि ठुलो टाइपको कानुन भएर हामीलाई वनले पनि समस्या गरेको भन्ने मैले दुई चार ठाउँमा पनि विचार सुनेको थिएँ।
होइन, काँचो रुख फेरि काट्छन्, सुटुक्कभित्र गएर त्यहाँ कानुन नलाग्ने सुकेको।
हो त्यही त, रातोरात जङ्गलबाट काठ चाहिँ काँचा रुखहरू रातोरात सप्लाई हुने, कहाँ पुग्ने थाहा नहुने। तर त्यो बिच बाटोमा मैले यसै प्रसङ्गमा एकपटक शिवपुरी धाममा हाम्रो डिएफओ साहब आउँदा उहाँलाई यो अवलोकन गरिदिनु सर प्लिज, यो बाटोमा यस्तो छ भन्दाखेरि पनि अब उहाँले यसको प्रक्रियामा जानुपर्छ, प्रक्रिया भन्ने कुरा गर्नुभएको थियो। अब मैले सुनेअनुसार क्याबिनेट मतलब निर्णयबाट त्यो कुरा हुन्छ भन्ने सुनेको छु होइन। अब त्यो क्याबिनेट निर्णयको लागि पनि पहल गर्ने निकायले गर्दा त असम्भव त नहुनुपर्ने हो।
बा हजुर,
त्यही भएर मैले जहाँ पनि भन्ने गर्छु, सबैभन्दा ठुलो कुरा त इच्छा शक्ति नै दरिलो कुरा हो कि जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुँदा त असम्भव के छ र दुनियाँमा।
समय दिनुभयो, आफ्नो अमूल्य सुझाव दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद नारायण सर।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सिद्धराज पनेरू, उत्तर भेडीबाट हामीलाई फोन गर्नुभएको थियो। सामुदायिक वनको कुराकानी गरिराखेका छौँ। अझै यहाँ हामीसँग पर्याप्त समय रहेको म जानकारी गराउँदछु। बझाङको साइपाल गाउँपालिका धलौनाका 58 वर्षीय सौर्य बोहरा यार्सा टिप्न राईढुङ्गी जान थालेको 2 दशक भयो। केही वर्ष यता भने लेकमा उनको मन रमाउन छोडेको छ। अचेल लेक लेक जस्तो छैन, जता हेऱ्यो उतै उजाड छ। उनले भने, जङ्गल सखाप भइसक्यो, त्यस्तो रहर लाग्दो ठाउँ हेर्दा हेर्दै बैराग लाग्दो भयो। यो चाहिँ हिमाली क्षेत्रको वनको कुरा गर्दैछौँ हामी, साइपाल क्षेत्रको वनको, बझाङ जिल्लाको कुरा गर्दैछौँ। उनकै छेउमा बसेका 70 वर्षीय कुलभान बोहराले 5-6 वर्ष यता लेक निकै उजाडिएको बताए। सर्पको मुख नछिर्ने जङ्गल थियो, दिउँसै बाघ र भालुले भेडा खाइदिन्थे। उनले भने, त्यो ठाउँमा घना जङ्गल थियो भन्दा अचेल कोही पत्याउँदैन। सोरे र कुलभान जस्तै उजाड्दै गएको हिमाली क्षेत्रको वनका बारेमा चिन्ता गर्ने धेरै छन्। दशक अघिसम्म हराभरा रहेका हिमाली क्षेत्रका डाँडा काँडा अहिले नाङ्गा भएका छन्। यो समस्या साइपालमा मात्र नभएर जिल्लाभरि छ। साइपाल गाउँपालिकामा पर्ने माझा, फराल खेत, कालापानी, राईढुङ्गी, औलागाड, स्याङवन, दोतले, इङ्गलदार, दहचौर, कालङ्गा, खोपा लगायतका ठाउँको ठूलो वन क्षेत्र सखाप भइसकेको छ। सुर्मा गाउँपालिका अन्तर्गतका जलजला, डाँफेचुली, तपोवन डाँडा, ठाटै, जर्सी, गोलढुङ्गा लगायतका वनको अवस्था पनि उस्तै छ। बुङ्गल नगरपालिकाको उच्च हिमाली भेगमा पर्ने थानपाटन, धौलाढुङ्गा, चुपी, चालीघाट, ठाडीघाट, भिडेल लगायतका क्षेत्रका धेरैजसो वन उजाडिसकेको छ। दुर्गाथली, 26 पाथेभेरा, मस्टा, तलकोट गाउँपालिका तथा जयपृथ्वी नगरपालिकाको लेकाली भेगको जंगल पनि तीव्र गतिमा फडानी भइरहेको छ। पहिला पहिला पाल हाल्ने यार्सा तथा जडीबुटी सङ्कलनका बेला ठाउँ वरिपरि प्रशस्त दाउरा पाइन्थे। लेकमा जाँदा दाउराको दुःख थिएन। सुर्माकी पवित्रा बोहराले भनिन्, अचेल 4-5 घण्टा टाढा गएर दाउरा ल्याउनु पर्ने भएको छ। आफ्नो गाउँबाट केही वर्ष पहिला यार्सा सङ्कलन हुनु 1-2 दिन अघि मात्र मानिस लेक उक्लिने गरेकोमा अहिले दाउराको जोहो गर्नकै लागि सिजन सुरु हुनभन्दा 10-15 दिन अगाडि जाने गरेको उनले बताइन्। 2063मा शान्ति प्रक्रिया सुरु भएपछि यार्सा तथा अन्य जडीबुटी सङ्कलन गर्न हिमाली क्षेत्रमा पुग्नेको संख्या ह्वात्तै बढ्यो। यसअघि यार्सा सङ्कलन गर्न जानेको संख्या नगण्य थियो। पछिल्लो 5 वर्षको तथ्याङ्क केलाउने हो भने बझाङमा यार्सा सङ्कलनका लागि मात्रै लेक जानेहरूको संख्या प्रति वर्ष 48,000को हाराहारीमा छ। यो संख्या चान्चुने संख्या होइन। यो वर्षको वैशाखदेखि असारसम्म 51,000 साइपाल, सुर्मा, 26 प्याथेबेरा गाउँपालिका र बुङ्गल तथा जयपृथ्वी नगरपालिकाको हिमाली क्षेत्रमा प्रवेश गरेको स्थानीय तहको अभिलेखमा छ। साइपाल गाउँपालिकाका विभिन्न वनमा गत वैशाखदेखि असारसम्म 8,946 जना यार्सा सङ्कलनका लागि पुगेका थिए। यार्सा सङ्कलनका लागि जानेले सुरुका 10-15 दिन दाउराका लागि जङ्गल फाँड्ने र 3 महिनासम्म पुग्ने दाउराको जोहो गरिसकेपछि मात्र यार्सा सङ्कलनको काम सुरु गर्ने गरेको सङ्कलकहरूको बताउँछन्। एउटा परिवारले एक ठाउँमा पुरै रुख फाँडेर दाउरा काट्छन्। धलौनका रुन्छे बोहराले भने हजारौं मान्छेले रुख काट्दा सिँगै जङ्गल एकै सिजनमा उजाड हुन्छ। अर्को वर्ष अर्को जङ्गलको त्यस्तै हालत हुन्छ। उनले यार्सा सङ्कलनको सिजनमा हिमालमा पाइने भुइँ चिमालो, भोजपत्र चिमालो, चाँप, धुपी, लेक कुयाली, पाङ्ग्रो लगायतका रुख र झाडी प्रजातिका बिरुवा काटेर दाउरा प्रयोग गरिने बताए। यस्तै डालेचुक, मछाङ्ग्रो, कालोभोज, रयल, बायोजडी, च्याङ्बा लगायतका बोट बिरुवा भएको जंगल पनि उजाड भइसकेको उनले बताए। अन्तर्राष्ट्रिय एकीकृत प्रवृत्ति विकास केन्द्र इसिमोडको कैलाश पवित्र भूपरिधि कार्यक्रमले यार्सा सङ्कलनका कारण सामाजिक, आर्थिक र वातावरणीय क्षेत्रमा परेको प्रभावबारे दार्चुला र बझाङमा गरेको अध्ययनले पनि यहाँको हिमाली वन विनाश भइराखेको देखाएको छ। यार्सा सङ्कलनका क्रममा खपत हुने इन्धनका कारण संवेदनशील जंगल नाश हुँदै गएको पायौं। अध्ययन टोलीमा सहभागी सुशासन तथा संस्थागत विश्लेषक डाक्टर विनय पसखल भन्छन्, यही गतिमा वनध्वंस हुँदै जाने हो भने वातावरणमा प्रतिकूल असर पर्ने देखिन्छ। अध्ययनमा प्रतिदिन 1 लाख सरदर 6 व्यक्तिले 12 किलोग्राम दाउरा खपत गर्ने गरेको पाएको उनले बताए र दाउराबाट निस्कने धुवाँले हिमाली क्षेत्रको हिउँ पग्लनमा ठूलो भूमिका निर्वाह गर्दछ भन्ने तथ्य पनि छ।
सङ्कलनको समयमा बझाङ र अन्य जिल्लामा आएका मानिसले विभिन्न पाटनमा करिब 15,000 पाल हाल्छन्। इसिमोडको अध्ययनलाई आधार मान्दा करिब 3 महिनासम्म पाटनमा यार्सा सङ्कलकले एक सिजनमा 1 करोड 62 लाख किलोग्राम दाउरा खपत गर्छन्। हेर्नुहोस्, यो फिगर चाहिँ 1 करोड 62 लाख किलोग्राम दाउरा खपत गर्नेछ। आदरणीय श्रोता, थोरै सामग्री मसँग बाँकी रहेको छ, छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछौँ। केही तथ्यहरू हिमाली वन कसरी सखाप हुँदैछ भनेर मैले प्रस्तुत गर्नुपर्नेछ, हामीलाई सुन्दै गर्नुहोला। आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा सामुदायिक वनमा तपाईँको बुझाइमा के भइराखेको छ? यो चाहिँ सामुदायिक वनमा व्यापक वन जङ्गलको दोहन भइराखेको छ, व्यापक अनियमितता भएको छ। उपभोक्ता समितिका पदाधिकारीहरूले आपसी मिलेमतोमा जङ्गलबाट काठ तस्करी लगायतको त्यो कोषको हिनामिना पनि गर्ने भन्ने चर्चा अथवा समाचारहरू बेला बखत आउने गर्छन्। तपाईँको सामुदायिक वनमा के भइराखेको छ अथवा तपाईँको अनुभव के रहेको छ भनेर पनि म बिच बिचमा जान्न प्रयास गरिराखेको छु, जसको लागि यहाँहरूले हामीलाई टेलिफोनमा कल गरेर सुनाउन सक्नुहुनेछ। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको र छ र सँगसँगै हिमाली वन कसरी सखाप हुँदैछ भनेर पनि मैले सामग्री प्रस्तुत गर्दैछु। यो 6 महिनाको 3 महिनाको सिजनमा यो हिमाली क्षेत्रमा, बझाङको हिमाली क्षेत्रमा मात्रै 1 करोड 62 लाख किलोग्राम दाउरा खपत हुने गरेको तथ्य बाहिर आएको छ। वैशाखदेखि असारसम्म यार्सा सङ्कलनका लागि जानेहरूकै हाराहारीमा भदौदेखि मङ्सिरसम्म यहाँका जङ्गलमा अन्य जडीबुटी खोज्न मानिस पुग्ने गर्छन्। जटामसी, कुटकी, सेतकचिनी, भूत केस लगायतका जडीबुटी सङ्कलनका लागि बझाङका स्थानीय लगायत रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ, दैलेख, जाजरकोट, हुम्ला, जुम्ला, सुर्खेत, डोल्पा, दार्चुला, बाजुरा लगायतका जिल्लाबाट सयौंको संख्यामा मानिस बझाङका लेकाली भेगमा प्रत्येक वर्ष अस्थायी क्याम्प खडा गरेर बस्छन्। उनीहरूले खाना पकाउन र आगो ताप्नका लागि प्रयोग गर्ने भन्दा कैयौं ठूला गुणा बढी दाउरा जडीबुटी पकाउन प्रयोग हुने गर्छ। सेतकचिनी पकाउनका लागि सिँगै रुख काटेर भट्टीमा लगाइन्छ। बुङ्गल नगरपालिकाको दहबगरमा जयधन धामीले भने एउटै ठाउँमा सयौं भट्टी सल्काएका हुन्छन्। आज देखिएको घना जंगल 2-4 दिनमै नाङ्गो भइसक्छ। गत वर्ष र यो वर्ष मात्रै बझाङका उच्च हिमाली भेगमा पर्ने विभिन्न जंगलबाट 1 लाख क्विन्टल भन्दा बढी सेतकचिनी सङ्कलन भएको व्यापारीहरू बताउँछन्। लामो समयदेखि यसको कारोबार गर्दै आएका साइपालका ढक्पा लामाका अनुसार 1 किलो सेतकचिनी पकाउन सरदर 4 किलो दाउरा खर्च हुन्छ। उनकै भनाइलाई आधार मान्ने हो भने पनि बझाङमा 2 वर्षको अवधिमा सेतकचिनी पकाउन मात्रै 4 करोड किलो भन्दा बढी दाउरा खर्च भइसकेको छ। यद्यपि यो विषयमा कुनै आधिकारिक अध्ययन भएको छैन। सुकेको दाउरा पाउन छोडेपछि आलै रुख बाल्ने गरिएको उनले सुनाए। सुकेको दाउरा त पाउँदै पाइँदैन, ढाक्पा भन्छन् सुरुमा भट्टीमा आगो बाल्न मात्र समस्या हो, एकपटक सल्किएपछि आलो रुख पनि हुरुरु बल्छ। भोजपत्रको विनाश भएको छ। यसैगरी भोजपत्र साइटिस र IUCN ले लोपोन्मुख प्रजातिमा सूचीकृत गरेको उच्च हिमाली भेगमा पाइने रुख प्रजातिको बिरुवा हो। सरकारले पनि यसलाई संरक्षित वनस्पतिकै रूपमा सूचीकृत गरेको छ। यार्सा सङ्कलनका क्रममा इन्धनका लागि धुपीको दाउरा बढी प्रयोग हुने गर्छ भने भेडा च्याङ्राको आहारका लागि भोजपत्रका रुख ढाल्ने गरिन्छ। यार्सा टिप्नेका कारण धुबीको जंगल सकियो, भेडावालाले भोजपत्र सिद्ध्याए। साइपालकै जङ्गबहादुर धामीले भने भेडालाई पात खुवाउनका लागि सिँगै रुख ढाल्ने चलन का कारण भोजपत्र सकिएको हो। साइपाल गाउँपालिकाको जंगल क्षेत्रमा मात्र बझाङ, बाजुरा, हुम्ला र मुगुका 25,000 भन्दा बढी भेडा च्याङ्रा चराउन ल्याउने गरेको स्थानीय बासिन्दा बताउँछन्। बझाङ जिल्लाको उच्च हिमाली क्षेत्रका जंगलमा चैतदेखि असोजसम्म 35,000 भन्दा बढी भेडा च्याङ्रा खुला रूपमा चराउने गरिएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका तथ्याङ्कको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क छ। भेडा च्याङ्राको आहारका लागि सिँगे रुख काट्ने चलनले वन विनाश बढाएको हो। केन्द्रका प्रमुख पशुपतिनाथ भन्छन्, एकपटक भेडा चरेको जंगलमा अर्को वर्ष रुख बाँकी नहुने गरी फडानी गर्ने चलनले लेकाली वन जोखिममा पर्दैछ। हराए जङ्गली जनावर भनेर पनि लेखिएको छ। कुलभान बोहरा तत्कालीन काँडा गाउँ पञ्चायतका प्रधान पञ्च हुन्। 40 र 50को दशकतिर तत्कालीन राजपरिवारका सदस्य र विदेशी नागरिक हेलिकप्टर लिएर यहाँका हिमाली जङ्गलमा शिकार खेल्न आउने गरेको उनी बताउँछन्। पछिसम्म पनि हेलिकप्टरमा सिकारी आउँथे, कोही टेन्ट लगाएर 1-2 दिन बस्थे, कोही 2-3-4 घण्टामै झारल नाउर मारेर हेलिकप्टरमै लिएर फर्किन्थे। उनले भने यहाँ त्यहाँ अहिले बोट बिरुवा नै देखिँदैनन्।
जङ्गली जनावर र पंक्षीहरूको बथान देखिन छाडेकोमा उनी चिन्ता व्यक्त गर्छन्। लेक कुयाली र चिमालोको झ्याङमा देखिने डाँफे, मुनाल र कालिजका बथान तथा कस्तुरी मृग अचेल कहाँ गए होलान्, उनले भने। त्रिभुवन विश्वविद्यालय वनस्पति शास्त्र केन्द्रीय विभागका प्राध्यापक सुरेश घिमिरेले एउटा जनावर, पंक्षी वा वनस्पतिको संख्यामा कमी आउने बित्तिकै त्यसमा आश्रित अर्कोलाई पनि जीवनचक्र सञ्चालनमा समस्या उत्पन्न हुने बताए। उनले नेपालको सुदूर र मध्यपश्चिमी क्षेत्रको उच्च हिमाली भेगको जङ्गल विनाशको क्रम बढ्दै गएका कारण यहाँको पारिस्थितिकीय प्रणाली नै खतरामा परेको र हिमचितुवा जस्ता दुर्लभ वन्यजन्तु लोप हुने जोखिम बढेको बताए। हराउँदै बहुमूल्य जडीबुटी। काँडाका जोबन बोहराका अनुसार पहिला पाइने धेरै जडीबुटी अचेल पाइन छाडेका छन्। डिभिजन वन कार्यालयको रेकर्ड केलाउने हो भने पनि जडीबुटी प्रति वर्ष घट्दै गएको पुष्टि हुन्छ। कार्यालयका अनुसार प्रति किलो 10 देखि 15 हजारसम्म बिक्री हुने वन लसुन, 8 देखि 12 हजार प्रति किलोसम्म बिक्री हुने सतुवा र यसैको हाराहारीमा मूल्य पर्ने गुजरगानो, सेतकचिनी, मुस्ली, कटुकी, जटामसी, वज्रदन्ती लगायत जडीबुटी वन विनाश र अव्यवस्थित दोहनका कारण लोप हुने अवस्थामा पुगेका छन्। 66 सालमा 8600 किलो निकासी भएको सतुवा 71मा 1530 किलो सीमित भएपछि तत्कालीन जिल्ला विकास समितिले 2072बाट निकासीमा प्रतिबन्ध लगाएको छ। यसको लुकीछिपी सङ्कलन भइरहेको छ। यस्तै 2069 सालमा झन्डै 4000 किलो वन लसुन निकासी भएको थियो। यो परिणामको वन लसुनको तत्कालीन मूल्य 4 करोड भन्दा बढी हुन्छ। 71मा आइपुग्दा 900 किलो मात्र निकासी भएको जिल्ला वनको तथ्याङ्क छ। लोप हुन लागेको भन्दै हाल वन लसुन सङ्कलनमा पनि प्रतिबन्ध लगाएको छ। 2064 साल यता जिल्लामा वर्षेनी 24 देखि 30 प्रकारका जडीबुटी निकासी भइरहेकोमा 2075सम्म आइपुग्दा यो संख्या 8 प्रकारमा सीमित भएको डिभिजन वन कार्यालयको रेकर्ड छ। प्राध्यापक घिमिरेका अनुसार जंगलमा वनस्पतिहरू तीनवटा तहमा अन्तर सम्बन्धित भएर बसेका हुन्छन्। सबैभन्दा माथि रुख हुन्छ। रुखको छाया र ओसिलोपना पाएर त्यसको मुनि झाडी प्रजाति बसेका हुन्छन्। झाडीको आश्रय पाएर जमिनमा अन्य जडीबुटी र घाँस पलाउँछन्। उनी भन्छन्, माथिको रुख काटिँदा तिनीहरूको जैविक सम्बन्ध खलबलिन्छ। त्यसको तल रहेका सबै वनस्पतिलाई असर पर्छ। जडीबुटी हराउनुको कारण पनि त्यही हो। यस्तै धुबी र फूल फुल्ने प्रजातिको बिरुवाको जंगल मासिँदा यसको असर पुतलीको जीवन चक्र र यार्सा गुम्बा उत्पादनमा परेको इसिमोडको पसखलले बताए। पुतलीको लार्भाबाट यार्सा गुम्बा बन्छ, तर प्राकृतिक वासस्थान र फूल फुल्ने प्रजातिको बिरुवाहरूको कमी हुँदै जाँदा पुतलीको जीवन चक्रमा असर पर्छ। यसले यार्साको उत्पादन प्रभावित हुन्छ भने उनले भने। डिभिजन वन कार्यालयका निमित्त प्रमुख कपिल रावलका अनुसार फडानी र अधिक सङ्कलनका कारण कतिपय जडीबुटीको बिउ समेत मास्ने अवस्थामा पुगेको छ। संवेदनशील वन। प्राध्यापक घिमिरेका अनुसार उच्च हिमाली क्षेत्रको वन अन्य क्षेत्रको वनको तुलनामा संवेदनशील हुन्छ, किनभने यो क्षेत्र 6 देखि 8 महिनासम्म हिउँले ढाकिन्छ। बाँकी अवधि पनि निकै जाडो हुन्छ। उनी भन्छन्, जाडोमा बिरुवा हुर्कन धेरै समय लाग्छ। तराई र मध्य पहाडमा 2 वर्षमा हुर्केको जत्रै बिरुवा हिमाली क्षेत्रमा हुर्कनको लागि 20 वर्षभन्दा बढी समय लाग्ने उनी बताउँछन्। हाम्रोमा एकपटकमा कति मानिस जाँदा त्यहाँको स्रोतले धान्न सक्छ भन्ने अध्ययन नै भएको छैन, जसले गर्दाखेरि वन विनाश बढिराखेको छ। डिभिजन वन कार्यालयका निमित्त प्रमुख कपिल रावलले अन्य जंगलको तुलनामा यहाँको वन फडानी नभएको बताए। हिमाली भेगमा मानिसको चहल पहल कम हुने भएकोले वन विनाश त्यति साह्रो हुँदैन जस्तो लाग्छ। उनले भने, विकटमा भएका कारण हामी पनि अनुगमनमा जान सकिराखेको छैन भन्ने तथ्य अथवा जो भनाई डिभिजन वन कार्यालय बझाङको रहेको छ। आजको बसाइमा मैले कसरी हिमाली क्षेत्रको वन सखाप हुँदैछ भनेर सामग्री प्रस्तुत गरेँ। प्राविधिक समस्याले गर्दाखेरि अथवा टेलिफोनमा भएको समस्याले गर्दाखेरि दुईटा विषयवस्तुमा मैले कुराकानी गर्ने तय गरेको थिएँ। सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्न हुन सकेको छैन। यो विषयमा हाम्रा आदरणीय श्रोताहरूमा क्षमा माग्दै भोलि अर्को विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने बाचाका साथ बिता दिनुहोस्। नमस्कार, शुभ दिन।